सकिसकेको थियो, तर यहाँहरूले चाहिँ धरानको समस्यालाई देखेर आइरहनुहुन्छ। त्यस कारण हामी भाग भाग विभिन्न भागहरूमा गरिरहेका छौँ। अहिले हामी गरिसकेका थियौँ, त्यही पनि फेरि उहाँ हाम्रो आदरणीय दिदीहरू आइपुग्नु भयो। धरानको चाहिँ दुःख बुझेर सुनेर मिडिया साथीहरूले हाम्रो चाहिँ सम्पूर्ण विश्वभरि पुर्याइदिनु भएको छ। तपाईँहरूलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। र धरान 8बाट हुनुहुन्छ पवित्र एबेङ र टेकबहादुर एबेङको सपरिवारबाट उहाँहरूको आफ्नो पितृहरू बाजे बोजू र बाउ आमाको नाममा हामीलाई के अरे 51,000 सहयोग गर्नुभएको छ। उहाँहरूको के अरे परिवार डिटेल म एकपटक सरासर भन्न लागेँ। बाजे कालु सिंह, बोजू फिफरानी, बाबा बिर्ख बहादुर र बोजू ल यहाँ डिटेलमा यहाँ फेरि भन्न लागेँ। चाहिँ उहाँहरूको बाजे हुनुहुन्छ कालु सिंह एभेङ लिम्बू, बोजू हुनुहुन्छ फिफरानी लिम्बू, स्वर्गीय बाबा हुनुहुन्छ बिर्खबहादुर एभेङ लिम्बू र आमा चमती मादेन लिम्बू र सुकमाया वनेम लिम्बू हुनुहुन्छ। उहाँहरूले हामीलाई कोका भाग 2 को लागि 51,000 सहयोग गर्नुभएको छ। यो नानालाई मैले दिएँ र हजुरसँग पैसा पनि मागेँ। हजुर,
पैसा पनि मागे।
पैसा पनि अब माग्नु पर्यो नाना, हजुरलाई धन्यवाद। त्यसै गरी हाम्रो सुनसरी अनलाइन हाम्रो के अरे लीला बहिनीबाट पनि हामीलाई धेरै कुराहरू योभन्दा पहिला पनि यो पाइपहरू दिनेमा हामीलाई धेरै सहयोग गरिरहनु भएको छ र हामीलाई यस्तो सहयोग गरिरहँदाखेरि हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ धरान 7बाट शकुन्तला राई। यो चाहिँ मार्फत हामीसम्म आउनु हाम्रो लीला बहिनीले हामीसम्म ल्याइपुर्याउनु भएको छ। पत्रकारले सुनसरी अनलाइनले उहाँले यस्तो धेरै पटक गरिरहनु भएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुनसरी अनलाइनलाई मैले यो दिन चाहेँ। हो, यतातिर आउनुहोला हजुर, हस् त, धन्यवाद यहाँलाई। र अब यो हजुर हस्, हामी अझै नजिक नजिक आइरहँदाखेरि हजुरहरूको सहयोगको धेरै हामीले अपेक्षा गरेका छौँ, किनकि हामी धेरै लामो 42 किलोमिटरबाट अब हामी करिब 15 किलोमिटरसम्म आइसकेको अवस्था छ र यहाँहरूप्रति सदा यसरी नै धरानलाई साथ सपोर्ट सहयोग गरिरहन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब बाँकी यो दाताहरूलाई मेयरज्यूको तर्फबाट खदा लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु मेयरज्यूलाई।
उहाँहरूले पनि भन्नुहुन्छ।
सहयोग दिनु पायो त्यसमै ठुलो के अरे आफूलाई खुसी त हामी बाजे बोजू आमा बाउको नाममा भयो त, ठिकै भयो, यति नै भयो। त्यो नाममा सहयोग दिनु पायो त्यसमै खुसी छु।
ल
धन्यवाद।
ल
ल यो खदा लगाइदिनु पर्ने यहाँ हौ है। ल हाम्रो के अरे दिदी बहिनीहरूको।
ए लु भयो दाजु,
ए सुनसरी अनलाइन।
ए ल आऊ आऊ, ए ल कहिले लाउनु पाउँछौ र तिमी?
सुनसरी अनलाइन आउन।
ल धन्यवाद छ दिदीहरूलाई, मैले भन्नुपर्ने हो।
हजुर।
हजुर हजुर सर,
ए धन्यवाद छ सहयोग गर्नुभयो। कहाँ हो घर यहाँहरूको?
धरान 8 7
8। अच्छा, सबैले गरिराख्नु भएको छ। अहिले धरान बाहिरकोले पनि थुप्रैले सहयोग गर्नुभएको छ हाम्रो यो पानी खुवाउने अभियानमा। यो चाहिँ धर्म कर्म हो है, विकास त हुँदै हो, साथै धर्म कर्म पनि हो। र यहाँहरूलाई धन्यवाद छ धेरै धेरै, सहयोग गर्नुभएको छ र सहयोग गर्दै नै होइन हाम्रो अभियानहरू अगाडि बढिरहेछ। सबैलाई धन्यवाद दिन चाहन्छु यहाँहरूलाई धेरै धेरै है त। यति मात्रै भने होला है, ल कति भन्ने कति भन्ने भन्ने कुरा छोटो छ।
कति भन्नुहुन्छ, कति भन्नुहुन्छ, कति भनिराख्नु भएको छ।
ल।
ल।
अब
फोटो खिचिदिनु।
सबैजना।
अर्कोबाट हामीलाई 50,000 सहयोग गर्नुभएको छ। यो उहाँलाई म दिन चाहन्छु 50,000। हजुर, उहाँले केही कुरा भन्नुहुन्छ त्यो राखिदिनु होला।
50,000 आर्थिक सहयोग गरिएको छ। र म यहाँ हामी कमिटीमा चाहिँ म परिचय गराउन चाहन्छु। हाम्रो मण्डलीको धर्मगुरु यहाँ रेभरेन्ड सुरेन्द्र गुरुङ हुनुहुन्छ, अनि एल्डर डम्बर बहादुर राई यहाँ हुनुहुन्छ, अनि एल्डर फिलिप साई यता हुनुहुन्छ, अनि डिकन सन्तोष कटवाल सेक्रेटरी हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ डिकन बिबी राई हुनुहुन्छ, उहाँ चाहिँ ट्रेजर हुनुहुन्छ। अनि हामी यसरी यो खानेपानी सहयोगको लागि यो सहयोग गर्न आएको र यो हाम्रो बारेमा केही कुरा हाम्रो एल्डर डम्बर बहादुर राईज्यूले केही शब्द बोलेर अनि यो उहाँलाई हस्तान्तरण गर्नुहुनेछ। समय उहाँलाई दिन्छु।
सम्पूर्णमा मेरो नमस्कार छ। हामी हाम्रो खानेपानीको लागि मेयर साहेबले हामी युट्युबमा लगाइरहेको हामी हेर्छौँ र उहाँले भन्नुहुन्छ हरेक घरबाट एक एकवटा पाइप दिनुभयो भनेदेखि चाहिँ सम्भव हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने कुराहरू उहाँले सुनेको कारणले गर्दा हामीले हाम्रो मण्डलीबाट सबैजनाले एक एकवटा पाइप दिन सक्ने हैसियत पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चर्चबाट सबैजनाले सल्लाह गरेर हामी अलिकति भए पनि हामी सहयोग गरौँ भन्ने हाम्रो विचार भयो। पहिला पनि हामीले इसाई समाज मार्फत पनि पाइप हामीले दिएका थियौँ त्यति बेला पनि, र यसपालि पनि हामीले थोरै दिउँ न त हाम्रो चर्चले मात्रै पनि भनेर हामीले सल्लाह गरेर हामीले यो 50,000 रुपियाँ पैसा चाहिँ हाम्रो कोका खानेपानीको लागि हामीले दिनको लागि
हस्, धन्यवाद यहाँलाई। अब यसै गरी डम्बर बहादुर राई हुनुहुन्छ हाम्रो आदरणीय दाजु, उहाँले हामीलाई 10,000 सहयोग गर्नुभएको छ। कोका पानीको पाइप कम भएको कारणले यो पनि दाजुलाई मैले दिन चाहेँ।
यो चाहिँ मेरो तर्फबाट मैले एउटा पाइपको लागि।
हजुर, व्यक्तिगत तर्फबाट दाजुले दिनुभएको छ यो दाजु। अब त्यसै गरी इन्द्रबहादुर लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ यो पानीको लागि 5,000 दिनुभएको छ। इन्द्रबहादुर लिम्बू हाम्रो दाजु, उहाँले धेरै सहयोग योभन्दा अगाडि हजुरहरूले सबैले सहयोग गर्नुभएको छ, तर सबैको मैले नाम वाचन गर्नको लागि छुटिरहेको छ, यसमा अन्यथा नलिनु होला। हाम्रो इन्द्रबहादुर दाजुले धेरै, उहाँ युकेमा हुनुहुन्छ तर यहाँ आएर धेरै सहयोग गरिरहनु भएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ।
सरी, यसैको साथी अर्को पनि सकिहाल्छ।
ए
ग्रुपको लागि खानाको लागि 20,000 रुपियाँ म यहाँ हाम्रो समला बहिनीलाई चाहिँ म हस्तान्तरण गर्नुलाई
ट्युसन टोलीलाई दिदी,
टोचन ग्रुपको खानाको लागि हाम्रो समला बहिनीलाई म
टुचनको लागि, लक्ष्मी माता
ट्युसनको लागि।
लु त्यसै गरी अन्त्यमा
ल।
लक्ष्मी आएको आएकै गर्छ है।
लु त्यसै गरी उता नगर प्रमुख हकालिसक्नुभयो। धरान 17बाट यो हाम्रो समारा बहिनीले ल्याउनु भएको छ। एउटा निम्दिकी शेर्पा भन्ने हुनुहुन्छ, उहाँ युकेतिर हुनुहुन्छ, ए हङकङमा हुनुहुन्छ। उहाँ हङकङबाट हामीलाई पाइप किन्न भनेर 1 लाख रुपियाँ पठाउनु भएको छ। समारा बहिनीलाई पनि हाम्रो मेयरज्यूको तर्फबाट र सम्पूर्ण हामी धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र यो निम्दिकी शेर्पा बहिनीलाई मैले लिइसकेको यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
साथीलाई धेरै धेरै धन्यवाद। अस्तिदेखि नै उहाँले चाहिँ पाइपमा पैसा पठाइदिन्छु भन्नुभएको थियो, अनि उहाँ गएको पहिलो कमाइ चाहिँ यहाँ पाइपको लागि पठाइदिनु भएको छ। उहाँ साथीलाई धेरै धेरै धन्यवाद। हजुर, मुरी मुरी धन्यवाद। उहाँले विश्वास गर्नु भएर टुजन टोलीलाई खानाको पैसा दिनुभएकोमा दाजु। हुन्छ।
सम्झेर धरानेवासीहरूले सक्नेले एउटा पाइप सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दै मेयरज्यूलाई सिद्धार्थ मार्ग, सिद्धार्थ पुस्तकालय, सिद्धार्थ मार्ग धरान 1 हो दाजु, धरान 8बाट उहाँहरूले हामीलाई 42,000 पाइप किन्नको लागि सहयोग गरेर ल्याउनु भएको छ।
नमस्कार है, नमस्कार है। ल अब
उहाँ हाम्रो दाजुले 42,000। हजुर, ए हजुर फेरि भन्नु, हजुर लु फेरि भन्छु म, फेरि होइन हुँदैन।
हामीले अभियानहरू चलाइराखेका छौँ, विकासको लागि अभियान चलाइराखेका छौँ, हाम्रै खानेपानीको लागि चलाइराखेका छौँ। होइन, बस्न दिनुहोस्, बस्न दिनुहोस्, उहाँलाई खुट्टाको ऊ छ, समस्या छ होइन गरेर अब चाहिँ नि हामीलाई होइन जुन एक खालको हौसला प्रदान गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दाजु दिदीहरू सरहरू सबैजना जो जति आउनु भएको छ, हाम्रो यता सरहरू पनि आइपुग्नुभयो। अब त्यही त, यो अब काम नगरी नहुने रहेछ, काम गर्नका लागि अब थुप्रै कुराहरू चाहिने रहेछ। अहिले हामीलाई पाइपहरू खरिदमा अलिकति समस्या आइराखेको छ, त्यसले गर्दाखेरि अब यहाँहरूले सहयोग गरिराख्नु भएको छ, हामीलाई आह्वान गरिराखेका छौँ। पानी अब हामी ल्याउँछौँ होइन, आइराखेकै पनि छ, बेटर भइराखेको छ, गरौँ।
सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि सहयोग गर्नुभएको जस्तो लाग्यो मलाई, होइन? यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबै खालको विकास धरानमा हुनुपर्छ, त्यो विकास गरौँ भन्नेको। हामी आज उता फायरल्यान्ड बनाउन जानु आँट्दैछौँ। आज म अफिस आउँदिनँ, आज अफिस आउँदिनँ, पाइप जोगाउन जानुपर्ने छ, भोलि मात्रै आउँछु। र हामी जान आँटेको हो इनफ्याक्ट है। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब पाइप जोडेर मात्रै हुँदैन, त्यसलाई अब बचाउनु पर्ने छ, डढेलो लाग्छ जङ्गलभरि अब केही समयपछि जस्तो लाग्छ, हो त्यस्तै भयो। त्यसले गर्दा त्यसतर्फ जाँदैछौँ। र सहयोग गर्नुहुने सबैजना होइन, आर्थिक, नैतिक, श्रमगत लगायतका सम्पूर्ण खालका चाहिँ सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो टोलीहरू सबै खालको काम गरिरहेछ, त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो सिद्धार्थ के अरे सिद्धार्थ पुस्तकालयबाट आउनुभएको छ सरहरू, यहाँहरूलाई धन्यवाद छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु है। यति भने शुभ दिनको कामना छ है, प्रगतिको कामना छ। Thank you. हामी फोटोहरू खिचौँ।